लगाएको 24 घन्टा नभइकन उसको या।
ननिकाल उँधोबाट।
पेज तान।
बिस्तारै। बिस्तारै निकाल।
तलबाट होइन, तल यस्तो। पेज तान न।
पेज निक्लिँदैन।
ए।
ननिक्ले त उँधो तान भने बिस्तारै बिस्तारै है, पखाइ पखाइ।
एकैचोटि स्वाट्टै नै झर्छ होला नि।
निक्ल्यो।
हेलो एभ्रिवान, नमस्ते, सेवा सेमुना अनि गुड मर्निङ हजुरहरूलाई। आज चाहिँ अब हाम्रो दसैँ अझै पनि यसै सकिएको छैन होइन। आज चाहिँ हामी धरान फेरि दसैँको लागि टिका लगाउन जाँदैछौँ आशीर्वाद थाप्नको लागि। अनि प्लस अनि त्यहाँदेखि भोलि चाहिँ हामी चतरा जानेछौँ होइन। एकदम यहाँ चाहिँ मेरो बहिनी अनि यहाँ मेरो दाई अनि यहाँ हाम्रो छिमेकी अङ्कल हुनुहुन्छ होइन। अङ्कलले चाहिँ भ्लग किन स्टार्ट नगरेको भनेर सोध्नु हुँदै थियो, अङ्कललाई पनि थाहा भइसकेको छ। अनि हामी हिजो यहाँनिर हाउसफुल खेल्न, ए हाउसफुलै भनाउँछ, हाउसी खेल्न आएको ठाउँ चाहिँ यही हो। दिउँसो चाहिँ यस्तो नजारा छ, राति चाहिँ यस्तो बब्बाल हुन्छ है। अनि यहाँनिर चाहिँ यस्तो हरियालीहरू छ नि, अस्ति भर्खर लागि अब पानीहरू परिरहेको छ नि त यतातिर चाहिँ, अनि त्यही भएर यता चाहिँ अब हरियाली नै छ, यस्तो झारपात भएर एकदम राम्रो देखेको छ, राम्रो। गाइस, आज चाहिँ अङ्कलको बिजनेस खत्रै हुने भयो होइन अङ्कल?
यसो दुई चारजना डिनर आउने भयो।
अनि तिनजना चाहिँ विराटनगर एयरपोर्टको प्यासेन्जर भेटिहाल्यो होइन अङ्कल?
जीवन र बबिना आएन भने
जीवन र बबिना चाहिँ आएन भने सरप्राइज हो भेनालाई अरे।
साइला भेनाको साइला भेनाको नि उयो अटो छ नि त, अटोमा हालेर ल्याउने अरे हामीलाई।
कहाँ पुगेर आयो?
दुबई आएको थियो नि त विदेश।
यो पानीपुरी प्लेट मात्र खान मिल्ने हो र अहिले? पानीपुरी प्लेट मात्र खानु हो?
प्लेट खुल्ला सबै खान मिल्छ। पानीपुरी खाएर जाने। 14 महिनामा आएको, अब एक महिनाको छुट्टीमा आएको, गइहाल्ने।
पैसा दर कमाइरहेको।
चतरा घुम्नेको कोसेली यहाँ पनि छ। अङ्कलको पानीपुरी एकदम मिठो हो यहाँ। चुप लाग तिमी।
भ्लग चाहिँ कहिले हाल्छस् अनि?
अब एडिट गरेर।
अरूको चाहिँ भिडियो यस्तो गरेर हेर्नुपर्छ।
भ्लग त 10-12 वटा भयो।
सिधा अनि
ल।
बबी खाऊ।
ट्राई गर छिटो।
नखाम भनेको, नखाम भनेको।
अरे कहना क्या चाहते हो?
ल। म हाल्नु।
कस्तो छ? मिठो? गरिदियो अरे।
चटपटे मिठो छ।
अहिले घटाएर जम्मै गरेर।
डरले होला नि।
डरले पनि हो।
मिठो है।
भिडियो चाहिँ कहिले हाल्ने होइन कि?
म रियाक्सन ल, म रियाक्सन दिन्छु, मलाई कति।
अब हाल्छु। अच्छा, भिडियो नभएको अरे आएको। मजाले खान्छु। उयसमा चाहिँ एकदम यति खान्छ।
म नचबाइ निल्छु हौ।
अन्त?
नजाने के भन्दै थियो, यिनीहरू लेट गरेर के त।
दामी मौसम देखिरहेको छ। बस चाहिँ एकदम फुल छ, बस त अब सिटै पाएको छैन। हाम्रो यति धेरै कोसेली सामानै सामान छ।
होइन, विराटनगर जाने गाडी।
नागरिक नि।
ला, काकरभिट्टा के हो? विराटनगर रहेछ नि त। अब यहाँ धरानको गाडी पाउन मुस्किल भइरहेको छ, दसैँ लागेर एकदम सिटै पाएको छैन।
म त इटहरीमा।
बस पर्खेको 1 घन्टा भइसक्यो, बस अझै आएको छैन स्टिल। अनि ट्रक, पहिलाको जमानाको ट्रक। हामीले चाहिँ गाडी नपाएर अहिले चाहिँ फेरि हामी चाहिँ धरान जाने गाडी पाउने के अरे धरान बस स्टेसनमा चाहिँ हामी सफारीमा जाँदैछौँ, किनकि हाम्रो चाहिँ सामान पनि यति धेरै छ नि त। पाउन जाँदाखेरि चाहिँ यही हो क्या, भन्नु नमिल्ने होइन। अनि हामी चाहिँ पाहाड पनि जाँदैछौँ नि त, पाहाड पाहाडै भनौँ न, त्यही भएर चाहिँ अलिकति धेरैजना आफन्तहरू हुनुहुन्छ, अनि पाहाडको लागि पनि हो।
राम्रो राम्रो फोटो आउँछ होला पाहाडमा चाहिँ।
यो चाहिँ इटहरीको बुढी खोला।
के हुन्छ त्यहाँ होइन?
फाइनली हामी चाहिँ बस चढेर यो चाहिँ भानु चोक, यो चाहिँ घन्टाघर रहेको छ, हामी आइपुग्यौँ। अब चाहिँ यसपछि फेरि अटोमा जान्छौँ। अहिले अब चिन्डो छ, त्यो चाहिँ राईहरू।
मेयर यहाँ राई बनियो कि उसले आफ्नो संस्कृति झल्काएको।
चिन्डो चोक।
पुरानो मेयर भयो कि आफ्नै संस्कृति झल्काएको।
अनि अब
राम्रो छ।
राम्रै बनाएको।
हजुर चाहिँ के छ अरे?
म पनि चिन्डोमै खाने मान्छे हो।
राई नै हो। ए, हामी पनि चिन्डोमै जाँडो खाने मान्छे।
संस्कृति हो। हाम्रो त देउतामै चाहिन्छ नि त चिन्डो त।
त्यही त।
रमाइलो लाग्छ नि यसो देख्दा। धरानमा त राईको कम छ है प्रायः।
बहुत छ, बहुत छ, ज्यादा जस्तो क्या, म्याक्सिमम राई।
लिम्बू भन्दा नि अलिक राई नि।
राई यस्तै सराबना छ हौ। लिम्बूहरू पनि प्रायः लाउरे लागेका छन् क्या। लाउरेको पत्ती छ नि त प्रायः धरानमा त। लिम्बूहरू छ क्या। राई अलिक कम मात्रामा छ लिम्बूभन्दा।
राईहरू पनि छ त्यो त, राईहरू चाहिँ यही चिन्डोमा जाँडो खान्छ, हाम्रोमा लाउरे होइन, चाउरेहरू चाहिँ धेरै छ होला, होइन?
राईहरू चाहिँ अलिक जानु चाहिँ गएको छ तर पनि फेमस भएर क्या, फेमस भएर प्रायः लिम्बूहरू त निकै हाइटको हुन्छ नि त।
पर्छ।
यता हो?
यता।
तिम्रो कुन गन्तव्य?
अब छिरिहाल्नुपर्छ, छिरिहाल्नुपर्छ।
यता हो?
यहाँदेखि यताभित्र फेरि कहाँ जानुपर्छ? कता हो?
यो बाटो छ।
हिँड्दै जाँदा चाहिँ त्यो बाटो हो।
अनि हिँड्दै जाँदा होइन हौ।
यता गाडीबाट जाने चाहिँ कता? अलिकति अगाडि होला हौ।
अलिक अगाडि।
यहाँ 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 यहाँ।
यहाँ
अँ, यहीँ हो।
Thank you.
ठिक छ, हामी चाहिँ आइपुग्यौँ यहाँ। कस्तो राम्रो छ अन्त, फुलै फुल।
भैलेनी आएन नागाना। ओइ, नयाँ गेट।
ढोका खोलो।
ल भैलेनी भन।
अहिले भैलेनीतिर।
त्यहाँ बिजोग रमाइलो गर्दैछौँ।
उहाँ खिच्ने क्या अब त्यहाँ।
छोरो, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्दैन सानो ममलाई छिटो।
त्यतिकै थियो।
हाम्रो भेनाले चाहिँ एकदम सालीहरूलाई पर्खिनु भएको थियो सँगै टिका लगाउन।
ला, त्यस्तो पनि हुन्छ आशी?
हुँदो रहेछ होइन, पर्खिनु भएको थियो, सँगै टिका लगाउँदैछु भनेको नि देमा।
ए।
भाग्यमानी हुनु भेना।
राम्रो आशिष दिनु छैन।
भेनालाई आशीर्वाद दिनु पर्यो।
अनि त्यस्तो पनि हुन्छ?
बबिना।
आशिष।
कता हो त? यता बस ल।
अब सबिना दिदी नि।
ऊ यो दादा।
म
दादा हो?
अँ।
ला।
मेरो ज्यान मात्रै ठुलो देमा।
4-5 महिनाको।
कपाल पनि के हो, देमाको भन्दा पनि लामो बनाउने हो।
काट्नु पर्ने देमा अब।
ज्ञानी हुनु, यस्तै इमान्दार हुनु।
अन्त धेरै हो।
धेरै उन्नति प्रगति गर्नु।
मम्मीको लाई सघाउने हुनु छिटो।
हुन्छ।
कमाएर मम्मीलाई हेर्नु।
उसको त्यो पत्थर या उयो दुख्छ होला नि त हौ। पानी खाऊ न बबी।
अघि नै खाएको।
तिमीले त के के
बेसरी खानु पर्छ नि त।
यो जेनले जबरजस्ती खुवाएको नि।
अँ, जबरजस्ती खाम कि खाम भनेर मलाई।
धेरै कमाउने हुनु ल।
भेना पर्खेको धेरै धेरै धन्यवाद छ।
अनि राम्रो ज्वाइँ हेर्नु, मम्मीलाई माया गर्नु, धेरै माया गर्ने ज्वाइँ हेर्नु।
हुन्छ।
देमा यहाँ आइन।
हो र?
बबिनालाई चाहिँ
ए, टाउकोमा भने त होइन हो।
बबिनालाई चाहिँ एकदम खतरा आशीर्वाद दिनुपर्छ है।
अलिक माथि के देमा।
ए, हो र?
ए ल, भनी भनी।
नरिसाउनु ल, छिट्टै ल। छिट्टै रिसाउनु हुँदैन, मम्मीलाई मजाले सघाउनु राम्ररी। मम्मीसँग पेरेङ पेरेङ नगर्नु। दिदी अब जानुहुन्छ।
अलिक धेरै दिदी नहुनु।
त्यो दही धेरै भएर तल तल आउँदो रहेछ क्या।
दही नै अब त्यस्तै
भेनाको पनि राम्रो भएछ मजाको।
भेना भनेको भेना हो नि त। खोइ देखाइदिनु, भेना भनेको भेना हो नि त।
ल, भइगयो नि, ठिकै छ।
मेरो ठिकै छ।
ठिकै छ।
त्यसरी गफारी हुन्छ त, म गर्छु त्यसरी गफारी हुँदैन त। हो हो, म गर्ने हो नि। कतिमा पर्छ?
पत्ते पनि।
नर्सरीमा भन्छ फेरि।
ए, ल।
मेरो बाबाले त यस्तो मलाई भोक लाग्यो कि बिस्कुट किनिदिनुहुन्छ अरे क्या नानीको
पत्ते।
दिदी भेनाहरू त पर हुनुहुन्छ होला। ए, बस्ने? ल खै, ल।
पनि भनेछ।
टिकी लाउँ।
यसलाई पनि लगाइदिनु न अलिकति।
गुल्ले सबै सकिएन त, किटी किटी खाँदै।
खाने पो हो त।
ल, भान्जाको पालो। ल है।
हाम्रो प्रणित छोरो ज्ञानी हुनु।
गर्ने होइन नि, आमालाई त कराउँ लगाएर साटो पुट्लै उडाइदिन्छ, हाम फालिन्छ, लडेर हात खुट्टा बिग्रिन्छ। म त कराउँछु नि, करायो भन्छ सबैले।
पुलिस बन्नुहोस्।
जय नेपाल, जय नेपाल गरिदिनु न त छोरो।
मम्मीको गला एकछिन।
ओइ, दुईटा हातले।
यहाँ दुइटा।
भेना झोरले।
व्यस्त हुनुहुन्छ भेना एकछिन।
सेवा।
कहाँदेखि फ्याफुल्ला चाहिँ तिमी?
दिदी फ्याफुल्ला होइन त।
ए, दिदी फ्याफुल्ला।
हाम्रो हिरो।
ए,
कस्तो अरे, के दिनु अरे?
खुट्टा, खुट्टा।
छोरोलाई पैसा पनि दिनु अरे, ल।
ल खै, ल खै।
पुग्दैन कि बा?
को को?
खुट्टामा ढोग्नुपर्छ। पत्ते। छोरो मजाले भएन।
लु, लु, दामी जय नेपाल गरिदिनुहोस्। खुट्टा मैले कसरी सिकाएँ?
दिदी पनि उता।
हो।
फेरि वान्स मोर।
खुट्टा, खुट्टा।
फेरि, फेरि वान्स मोर, खुट्टा पनि उयो गरेर। यता हेरेर हौ छोरो।
एउटै मात्रै गर्छ। ल भयो। भोलि पछि दुईटा।
ह्याप्पी दसैँ छोरो। को म? हेरेर मजाले।
यस्तो गर्नु, यस्तो गर्नु।
ह्याप्पी दसैँ छोरो।
ह्याप्पी दसैँ सानो मामु।
सानो मामु। म को ज्ञानी? तिमी ज्ञानी छौ कि छैनौ? तिम्रो नाम के हो? पानिस मगर हो र? अनि पत्ते चाहिँ कसको नाम हो? ला।
पत्ते।
यो उयो, यो को हो? तिम्रो को पर्नुहुन्छ? उहाँ को हो? अनि उहाँ? तिम्रो मामा हो? ह्याप्पी दसैँ चाहिँ यस्तो हो नि त राईको। ह्याप्पी दसैँ चाहिँ हाम्रो चाहिँ यस्तो बबाल हुन्छ है। हाम्रो दिदीले चाहिँ पस्किनु हुँदैछ है।
यो मेरो अरे क्या? सानोको। यो मम्मीको। यो जितेन्द्र।
दिदी, आज यो साइड लगाइदिनु।
जितेन्द्र बबिनाको।
ए, अनि खै उयसको बबिना, ए।
बिहारै बराबरको रहेछ, कलर।
म खोल्नु सघाउँछु।
चेस भाइ, एकछिन तिमीले चेस गरेको जस्तो गर्छौ नि त।
ओइ, भुर्र गर्नु न।
एक्स्ट्रा हुने।
बेना।
भुर्र गर्नु हुँदैन।
ए, त्यो त
चेस गरेर यसरी गरौँ न त।
बेना नहलाउनु।
नहलाउ चाहिँ। अहिले सबै गीत जान्छ।
घरभरि जान्छ यो।
बबिनालाई अनि सबै नपुग्नु।
ह्याप्पी दसैँ।
अब कहाँ राखिदिएको तिमी चाहिँ, खाऊ न।
यो बबिनाको भएको यो।
हेर्नु, नखाने मान्छे चाहिँ के गरम भएको त?
यी दुईजनाको भएको। हामी यतिजना हुँदा चाहिँ यस्तो छ, बिहे गरेर सबैजनाको यहाँनिर के अरे छोरीले ज्वाइँ अनि फेरि छोराहरूले बुहारी ल्याएपछि अनि बच्चा बच्ची हुँदाखेरि चाहिँ यहाँनिर नट्ने।
एक एकवटा छ बुहारी, एउटा
यो एउटा छोरा यहाँनिर छ, अब अनि भाइले बुहारी ल्याउँछ नि, नानीहरू हुन्छ होइन, अनि यता दाइ, उसको पनि बताइदिनु। अनि बबिनाको ज्वाइँ, यता दिदीको पनि भेना, मेरो पनि पालो छ। अनि सबैको हुँदाखेरि त बाफ्रे अटिँदैन नि देवा।
देवाको घर त भरिन्छ होला है।
यो मासु राईहरूको एकदम विशेष खाना।
जितेनले माथि छतमा यत्रो ठाउँ बनाउँछ होला।
हो, त्यही भएर बनाउनु पऱ्यो नि भाइ, फेरि मिहिनेत गर्नु पऱ्यो खतरा होइन, जीवनले पनि गर्नु पऱ्यो। हामीलाई त केही छैन।
फोन लुकाउनु भएको भए नि सुरु भइहाल्यो।
5 मिनटभित्र चाहिँ यस्तो छ। सेउरी दार्जिलिङको
कडा दियो, कडा कडा। बिस्तारै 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 अरे। खुट्टा चेन्ज गर्नु पर्यो। भाँचिन्छ भाँचिन्छ। धेरै उब्रियो, धेरै उब्रियो।
आमा आमा। अब त सक्यो ल गीत मार बबी कलिसक्यो भान्जा पसिना आउनु आँटिसक्यो। ल। म चाहिँ भयो, राति भइसक्यो। ए म
खाम खाम खाम।
हेर्नु।